प्रश्न हुन्छ, अब सोसल त मैले अन क्याम्पस जब गरेर निकाल्न सकिनँ त, अरू के उपाय हुन्छ सोसल निकाल्ने भन्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूले यदि सोसल सेक्युरिटी नम्बर यसको इम्पोर्टेन्स बुझिसकेपछि यदि हजुरहरूले सोचिरहनु भएको छ कि अब मैले सोसल सेक्युरिटी नम्बर चाहिँ कसरी निकाल्ने होला भनेर लाग्छ भने चाहिँ इन्टर्नसिप, तपाईँको पढाइको दौरानमा तपाईँले सिपिटी गर्न पाउनुहुन्छ, जुन चाहिँ तपाईँको इन्टर्नसिप हो। यदि हजुरहरूले चाहिँ आफ्नो फिल्ड अफ स्टडीमा इन्टर्नसिप पाउनुभयो भने र इन्टर्नसिप चाहिँ अफर पाउनुभयो र इन्टर्नसिप अप्रुभ पनि भयो युनिभर्सिटीको प्रोग्राम डिरेक्टरहरू थ्रुबाट भने चाहिँ हजुरले चाहिँ त्यही अफर लेटरलाई युज गरेर गएर चाहिँ सोसल सेक्युरिटी अफिसमा चाहिँ तपाईँले गएर social security request form fill up गर्न पाउनुहुन्छ र त्यहाँबाट हजुरहरूलाई सोसल सेक्युरिटी आउँछ। किनकि सोसल चाहिने भनेको तपाईँको पेमेन्ट रेकर्डदेखि लिएर अरू कुराहरूको पनि, तपाईँको tax information, payment record, पे चेकहरू आउनुको लागि सोसल सेक्युरिटी नभइकन हुँदैन। त्यस कारणले तपाईँले सिपिटी जाँदै हुनुहुन्छ भने तपाईँलाई यदि पेड सिपिटी हो भने तपाईँलाई सोसल सेक्युरिटी अति आवश्यक हुन्छ र त्यही थ्रुबाट तपाईँलाई सोसल सेक्युरिटी नम्बर आउँछ। हुन्छ। फर इक्जाम्पल, यदि हजुरहरूले चाहिँ आइटीको सेक्टरमा काम गर्दै हुनुहुन्छ भने there are multiple agents जसले चाहिँ बुट क्याम्पहरू गर्छन् अनि इन्टर्नसिपहरू पनि अभाइलेबल गराइराखेको हुन्छन्। There are lot of vendors and एजेन्ट्सहरू होइन, जसले चाहिँ आइटीको सेक्टरमा एकदमै इनसाइड चाहिँ तपाईँको ह्यान्ड्स अन एक्सपिरियन्स र उनीहरूले हायर पनि गरेर हुन्छ एज एन इन्टर्न भनेर नै। यदि त्यस्तो खालकोमा पनि हजुरहरूले यदि इन्ट्री गर्न सक्नुभयो, त्यहाँबाट अफर लेटर ल्याउन सक्नुभयो भने र त्यो अफर लेटर चाहिँ अप्रुभ भयो भने चाहिँ हजुरहरूले सोसल सेक्युरिटी नम्बर अप्लाई गर्न पाउनुहुन्छ बिफोर ह्यान्ड है। अन क्याम्पस जब बाहेक है सोसल सेक्युरिटी नम्बर ल्याउने उपाय भनेको यो हो।